नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा यहाँहरूलाई स्वागत छ। म नारायण तिमल्सिना। दर्शकहरू, नेपालको राजनीति यति बेला तल्लो तहदेखि माथिल्लो तहसम्म वैशाख 31 गतेको लागि कुरेर बसेको अवस्था छ। वैशाख 31 गते विगत 2 दशकदेखि हुन नसकेको स्थानीय निर्वाचन हुने भनेर एउटा माहौल क्रिएट भएको छ देशमा। तर यही माहौलभित्र अलिकता दागहरू पनि छन्। ती दागहरूलाई मेटाउन, ती दागहरूलाई सहमतिमा ल्याउन दलहरूको प्रयास, सरकारको प्रयास जारी छ। तर टसको मस भएको अवस्था छैन। यसबीचमा नेकपा एमाले मेची महाकाली अभियान भनेर आफ्नो अभियानलाई तीव्रता दिएको छ। त्यसमा पनि प्रदेश नम्बर 2 का 8 जिल्लामा हुने यो अभियानको कार्यक्रमले उनीहरूको मधेसी मोर्चा र एमाले बीचको तिक्तता हट्छ कि भन्ने केही सकारात्मक सन्देश पनि देखिएका छन्। त्यसबीचमा फेरि नकारात्मक कुराहरू पनि बाहिर आएका छन्। यो समग्र अवस्थामा नेपालको अवस्था, नेपालमा निर्वाचन, स्थानीय तहको निर्वाचन 2074 साल माघ 7 सम्म 3 तहको निर्वाचन सम्भव होला, संविधान कार्यान्वयन होला, देश अग्रगमनतर्फ अगाडि बढ्ला? आज हामी यिनै विषयमा चर्चा गर्नेछौँ। हामीसँग हुनुहुन्छ र विश्लेषक डाक्टर सुरेन्द्र केसी। स्वागत छ।
हजुर, धन्यवाद।
आरामै हुनुहुन्छ?
हजुर।
कताबाट सुरु गरौँ सर?
अब जे अहिले मुलुकलाई चाहिएको छ त्यहीँबाट सुरु गरौँ।
तपाईँको नजरमा अहिले मुलुकलाई चाहिएको के हो?
आम सहमति, राष्ट्रिय सहमति, सर्वदलीय सर्वपक्षीय चुनावी सरकार अहिलेको आवश्यकता र प्रश्न चाहिँ त्यो हो।
त्यो भने के, कस्तो?
त्यो भनेको नेपालका राजनीतिक दलहरू राजनीतिलाई आफ्नो व्यवसाय धन्दाको रूपमा दुरुपयोग गर्ने तत्त्व हुन् र यिनलाई राजनीतिमा न्याकी राख्नको लागि सत्ताको भाग यिनीहरूलाई चाहिन्छ। त्यो नै यिनको राजनीतिको कोरामिन हो,
मेन।
त्यो नै बाँडफाँड गर्नु अहिलेको मूलभूत प्रश्न हो।
त्यो सम्भव छ त अहिले?
सम्भव छैन भने चाहिँ अस्तव्यस्ततामा जान्छ मुलुक, त्यसलाई हामीले सम्भव तुल्याउनुपर्छ।
त्यसका लागि अहिलेको दलहरूको क्रियाकलापले त त्यो त देखिँदैन त छँटकाट।
होइन, अब देखिँदैन भने हामी अप्ठ्यारोमा जान्छौँ, त्यो हाम्रो लागि चाहिँ प्रत्युत्पादक हुन्छ, त्यो काम हाम्रो होइन। हाम्रो भनेको त संयम निर्माण गर्ने, साझेदारी र सहमतिको वातावरण बनाउने र मुलुकलाई एउटा गन्तव्यतर्फ डोर्याउनमा चाहिँ अभिप्रेरित गर्ने हाम्रो भनेको काम चाहिँ मैले देख्दा त्यो हो।
अहिले दलहरूले त्यो गरेका छन् त?
त्यो गरेको देखिएन, किनभने यिनीहरूले एकलौटी भोग गर्ने दुष्प्रवृत्ति पनि यिनीहरूले राजनीतिभित्र हुलेका छन्। त्यस्तो हुन्थ्यो भनेदेखि त उनीहरूले अहिलेको जुन सत्ता कलहको जुन अभ्यास दोस्रो संविधान सभापछि पनि यिनीहरूले जारी राखे, त्यो नै आवश्यक थिएन। तर यिनीहरूले जानेर नजानेर, बुझेर नबुझेर त्यही नै धन्दा चलाइराखेको देखिन्छ, जुन चाहिँ नेपालको राजनीतिमा अत्यन्तै चाहिँ अलोकप्रिय र नेपाली राष्ट्र र राष्ट्रियताका लागि घातक हुने खालको दुष्प्रवृत्ति हो। त्यसलाई हामीले रोक्नै पर्छ, काहीँ न काहीँ ब्रेक दिनै पर्छ।
रोकिन्छ कसरी यसलाई?
अनि त्यही साझेदारी हो, दलहरू बिचको सत्ता साझेदारी।
दलहरू बीचको साझेदारी, त्यसको विकल्प छैन।
म त देख्दिनँ।
खैर, अहिले संविधान संशोधन संशोधन भनेर मधेसी मोर्चा रटान लिइरहेको अवस्था, नेकपा एमाले विपक्षीमा छ। उसले भनेको छ कि संविधान संशोधन नगरौँ, पहिला निर्वाचनमा जाउँ। सरकारले निर्वाचनको मिति पनि घोषणा गरिसकेको अवस्था छ। अहिलेको कन्डिसन के हो त त्यसो भए? अघि तपाईँले भन्नुभयो नि सर्वदलीय सहमति बिना विकल्प छैन।
अब त्यो पनि जस्तो संशोधनको कुरा पनि मधेसीहरू जसलाई सरोकारवाला भनौँ उनीहरू नै के भन्दैछन् भने यो संशोधनको प्रक्रिया हामीलाई चाहिँ नसोधिकन ल्याइयो, त्यसकारण हामी यसभित्र पनि संशोधन हाल्छौँ भनिराखेका छन्। 14-15वटा त थप संशोधन तीभित्र प्रवेश पनि भइसकेको स्थिति छ।
15वटा त भइसक्यो संशोधन।
प्रमुख प्रतिपक्षले त यो हाम्रो आवश्यकता होइन, अरूको आवश्यकताको लागि हामी हाम्रो देश र संविधानलाई बलि बनाउने पक्षमा छैनौँ, हुँदैन भन्छन् उनीहरू। अब सत्ताखोर तत्त्व होइन, मूलत नेपाली काङ्ग्रेस आजको राजनीति बिगार्नको कारक हो भन्छु म, होइन। त्यसमा यसको अगुवा नेपाली काङ्ग्रेस र यसको मतियार माओवादी भन्ने हो।
म यी दलहरूको विश्लेषण अहिले पछि गरौँला। अहिले संविधान संशोधन आवश्यकता हो कि निर्वाचन आवश्यकता हो?
होइन, त्यो अहिले दुइटै आवश्यक होइन। यदि त्यो दुईटा सम्पन्न गर्ने हो भने सत्ता साझेदारी प्राथमिक बिन्दु हुनुपर्छ।
मेन पोइन्ट त्यहाँनिर आउनुपर्छ।
त्यहाँबाट आएपछि ती जे केही पनि गर्न सकिन्छ, किन यिनीहरूको झगडा कृत्रिम हो। यो संविधानको विषय भनेको प्रक्सी वार हो। यो देशभित्रको तत्त्व र देश बाहिरको तत्त्वको प्रक्सी वार हो। यो देशभित्रको तत्त्व सत्ताको लागि संविधान संशोधन हुन्छ र हुँदैनमा झगडा गर्छ, देश बाहिरको तत्त्व चाहिँ यही संविधान संशोधन हुन्छ र हुँदैनमा यो देश सिद्ध्याउने खेलमा लागेको छ।
हामी त्यसको चाहिँ जानेर नजानेर गोटी बनेका छौँ।
तर नेताहरूले त भन्छन् नि त मधेसी जनता उत्पीडनमा परे, यता गरे उता गरे भनेर त्यो खालको लबिङ यतातिर गरिरहेको अवस्था, तपाईँ भन्नुहुन्छ बाह्य शक्तिको चलखेलमा परेर यो स्थिति आइरहेछ।
होइन, अब मधेसी मात्रै उत्पीडनमा छन् कि अरू पनि उत्पीडनमा छन्, त्यो त आँकडाबाट हेर्नुपर्छ। गरिबीको दायरा, अशिक्षाको दायरा, रोजगारीको दायरा, मेडिकल कलेजको खुल्ती, इन्जिनियरिङ कलेजका कुराहरू, पूर्वाधारको चाहिँ वितरण, उत्पादन र उत्पादकत्वको बजार ग्यारेन्टी कहाँ छ कहाँ छैन, त्यो आधारमा को उत्पीडित छ को उत्पीडनमा छैन भनेर हेर्नुपर्ने हुन्छ। खालि मधेसी जनता उत्पीडनमा छ, पहाडी जनता उत्पीडक हो भनेर हावादारी कुरा गरेर अब हुँदैन, तथ्याङ्कबाट बोल्नुपर्छ। अब तपाईँ तथ्याङ्कबाट हेर्नुहुन्छ भने तल मधेसको चाहिँ निरपेक्ष गरिबी 18% छ भनेदेखि माथिल्लो जातमा त्यो पनि पहाडको चाहिँ छेत्री सबभन्दा शोषक जाति बनाएको छ यिनीहरूले, त्यसमा निरपेक्ष गरिबी 23% छ। सुदूरपश्चिमको माथि पूर्वी पहाड पश्चिम पहाडमा एउटा पनि चाहिँ युनिभर्सिटी कलेजहरू छन्। युनिभर्सिटी कलेजहरू, मेडिकल कलेज र इन्जिनियरिङ कलेजको त म कुरै गर्दिनँ। अनि के आधारमा को उत्पीडन छ को उत्पीडन छैन? मन्त्रीकै कुरा गर्ने भने त यो 25 वर्षमा सबभन्दा धेरै मन्त्री त मधेसबाट भएको छन् मान्छेहरू। फेरि के आधारमा उत्पीडन छ उत्पीडन छैन भन्ने हो त?
कसरी बुझाउ त त्यसो भए यसलाई?
त्यो चाहिँ आर्थिक र सामाजिक जो इन्डेक्सहरूले जे चाहिँ सूचित गरिराखेको छ, अङ्कित गरिराखेको छ, अवसर र सुविधाहरूमा जहाँ चाहिँ के भने असन्तुलन छ र जुन वर्ग चाहिँ बढीभन्दा बढी चाहिँ उत्पीडनमा परेको छ, त्यो जातको आधारमा छ कि वर्गको आधारमा छ, आर्थिक आधारमा छ कि सामाजिक आधारमा छ, लैङ्गिक आधारमा छ कि अन्य आधारमा छ, हो ती इन्डेक्सहरूबाट हेर्नुपर्छ।
त्यसो भए अहिले दलहरू बीचमा देखिएको यो बार्गेनिङलाई कसरी विश्लेषण गरौँ? यो के को बार्गेनिङ हो त त्यसो भए?
भने यो त सत्ता साझेदारी भएन क्या। जस्तो त्यो उदाहरणको लागि माओवादीसँग 25 सिट छ,
भन्न दलहरूले कुर्सी पाएनन्,
दलहरूबिच सत्ता सबै भाषा मतलब पोलिटिकल भाषा भनौँ न, उनीहरूको बिचमा सत्ता साझेदारी भएन।
भएन,
सत्ता साझेदारी बिना चाहिँ राजनीतिले गन्तव्य लिँदैन, लेखेर राख्नुहोस् लिँदैन। नत्र भने त सारा केपी ओलीको सरकारको त सम्पूर्ण साँचो त प्रचण्डको हातमा थियो नि त। किन प्रचण्डले यो गठबन्धन तोडे त? खालि एउटा प्रधानमन्त्री हुनको लागि, अरू त केही पनि तर्क छैन। यदि अर्को तर्क थियो भने उनले यो 7 महिनामा के गरे त देशका लागि? केही पनि भएको छैन। स्वयं मधेसीहरूबाट उनले चाहिँ बाहिरिने अवस्था आइसक्यो। मधेसीको लागि 3 सूत्रीय चाहिँ सम्झौता समझदारी गरे, त्यो कार्यान्वयन भएन। के को लागि गरे त आजको गठबन्धन?
सत्ता साझेदारी भएन।
त्यसको अब विकल्पमा पर शेरबहादुर ढुकेर बसिरहेछन्, छट्टु स्याल जस्तो कहिले प्रचण्ड रुखबाट ढल्ला र अनि त्यो रुखमा गएर बस्नुला भने यसो गरेर बसिरहेछन्।
खैर, यस विषयमा आउँछु म सरकारको बारेमा। अहिले नेकपा एमाले मेची महाकाली अभियान भनेर हिँडेको अवस्था छ। मधेसी मोर्चाले यो अभियानलाई तोड्ने, तराईको जिल्लाहरूमा हामी छिर्न दिँदैनौँ भनेको अवस्था, अलिकता झडपको स्थिति पनि आयो, कतै कालो झन्डा पनि देखाइए, हैन? यो सम्बन्ध अहिलेको यो अभियानले, मेची महाकाली अभियानलाई तपाईँले कसरी मूल्याङ्कन गर्नुभएको छ?
यो चाहिँ नेपाली बिचमा र राजनीतिक शक्तिहरूको बिचमा चाहिँ विद्वेष र विभाजन विस्तार गर्ने एउटा कार्यक्रमको रूपमा आइराखेको छ। यो मैले देख्दाखेरि यो ठाउँमा उनीहरूले नजानु पर्थ्यो। चुनावी एजेन्डाहरू स्थानीय रूपमा नै गरेर यो खालको शैलीमा नगइदिएको भए मैले देख्दाखेरि चाहिँ राम्रो हुन्थ्यो।
अब यो लबिङमा यसरी बुझौँ न, नेकपा एमाले संविधान संशोधन पास गर्नै हुँदैन, यो राष्ट्रहित विपरीत छ, राष्ट्रघाती छ भनेर भनेको अवस्था छ। मधेसी मोर्चाले अहिले संविधान संशोधन गरौँ, तत्काल निर्वाचनमा हामी सहभागी हुन्छौँ भनेको अवस्था छ। दुई बीचको यो लडाईँ, त्यस बीचमा यो अभियानले सम्बन्ध सुधार गर्ने कुनै सङ्केत देखिन्छ? एमाले संविधान संशोधन पास गर्नै हुन्न भन्ने अडानमा छ भने मधेसी मोर्चाले एमाले गर्दा हाम्रो संविधान संशोधन पास भएन, त्यो किसिमको रिसिबीको बीचमा यो अभियानले कस्तो खालको सन्देश दिन्छ त त्यसो भए?
होइन, यो त हामीलाई रूपमा देखाइएको विषयवस्तु मात्रै हो। यसको सार वस्तु भनेको त जुन संविधान घोषणा गर्दाखेरिको जुन राजनीतिक ध्रुवीकरण त्यहाँ विद्यमान थियो त्यसलाई समयमा पहिचान गर्न नसक्नुको दुष्परिणाम हो नि त यो। अहिले त परिणाम मात्रै हो नि, राजनीतिमा चाहिँ परिणाम महत्त्वपूर्ण कुरा हुँदैन के, कारण महत्त्वपूर्ण कुरा हुन्छ। किन चाहिँ आजको दिन आयो त महत्त्वपूर्ण कुरा यो हो। र नेतृत्वको दायित्व भनेको पनि अहिलेको अहिलेको भाग मात्रै हेर्ने होइन नि त। नेतृत्वको दायित्व भनेको त सुझबुझपूर्ण भोलिको कुरा हेर्ने हो नि त।
त्यसकारण संविधान घोषणा यिनीहरूले किन गरेका थिए? संविधान घोषणा गरिसकेपछि फेरि यिनीहरूको बीचमा राजनीतिक ध्रुवीकरण किन आइराखेको छ? मधेसवादीहरू संविधान निर्माणको प्रक्रियामा अथवा संविधान सभाको निर्माणको प्रक्रियामा प्रवेश भइसकेपछि कुन नैतिक र राजनीतिक आधारमा उनीहरू आजको कुरा गर्दैछन् त? यी त महत्त्वपूर्ण कुरा हुन् नि त। त्यसकारण उनीहरू प्रतिनिधित्व प्रणालीमा गइसकेपछि पहिलो संविधान सभामा मधेसी जनजाति महिलाहरूले जो आफ्नो सरकारवाला समूहप्रति बेइमानी गरे त्यसको दुष्परिणाम दोस्रो संविधान सभामा परेको हो। महिलाको पनि प्रतिनिधित्व 33% थियो पहिलोमा, दोस्रोमा घटेर 29%मा आयो। किन के बुझ्यो भने महिला भनेका नेताका श्रीमतीहरूलाई संविधान सभामा पठाउने विषय रहेछ भनेर बुझ्यो आम मान्छेले, इग्नोर गरिदिए। जनजातिको हकमा पनि त्यही भयो। मधेसीको हकमा पनि पहिलो संविधान सभामा प्रत्यक्षतर्फ 52मा उनीहरूको विजय भएको थियो, तर मधेसी भनेको मधेसको नाममा व्यापार गर्ने रहेछ भन्ने चाहिँ आम मधेसी जनता मतदाताहरूले बुझिदिइसकेपछि न विकसित भएर त्यो जनमत चाहिँ काङ्ग्रेस एमालेको ठाउँमा गएको हो।
हो।
काङ्ग्रेस एमालेको ठाउँमा जनमत गइसकेपछि मधेसीले भने जस्तो संविधान बन्ने त कुनै पूर्वाधारै थिएन नि, न जनजातिले भने जस्तो संविधान यहाँ बन्थ्यो। किन हामीले यो कुरालाई मूल प्रवाहीकरण गर्न सकिरहेका छैनौँ? मिडियाहरूमा पनि किन यो कुरा आइराखेको छैन? म यहाँ छक्क परेको छु क्या। त्यस कारण 90% हिजो मात्रै सुभाष नेङ्गालले भनेको छ कि अमेरिकाको संविधान चाहिँ 52% सांसदहरूको सहमतिमा हस्ताक्षरमा जारी भएको रहेछ भनेदेखि
गणितीय हिसाबमा नजाउँ, म यो एमालेको जुन अभियान छ, मोर्चाले अवरोध गरिरहेको अवस्था छ, यसले सम्बन्ध सुधार हुँदैन, यो बिगार्ने खालको भयो भन्नुभयो तपाईँले, होइन? अब एउटा पोजिटिभ वेबाट हेर्दाखेरि यदि केही लक्षणहरू देखियो भने मुलुकको राजनीतिक कोर्समा यसले कस्तो प्रभाव पार्छ पोजिटिभ वेबाट हेर्दाखेरि?
होइन, यसको त पोजिटिभ वे हुन्थ्यो भने यसलाई डेमोक्रेटिकल्ली लिएर कुनै एउटा राजनीतिक शक्तिले राजनीतिक शक्ति प्रदर्शन गर्न खोजेको कुरालाई डेमोक्रेटिकल्ली सहज रूपले लिइदिएदेखि त यो विषय नै होइन नि त। प्रजातन्त्रमा त आफ्नो राजनीतिक शक्ति त शान्तिपूर्ण दायराभित्र त अभिव्यक्त गर्न त पाइन्छ, तर उनीहरूले यसलाई चाहिँ अन्यथा लिइसकेपछि त मुठभेडको स्थिति उत्पन्न भयो हुने भयो। त्यहाँ त मुठभेडको उत्पन्नले त अप्रियता चाहिँ त्यहाँबाट जो रौतहटको घटना दोहोरिन सक्छ भन्ने कुरा त यिनीहरूले नै भन्न थालिसके। रौतहटमा त 22 जना मान्छेको एकैचोटि चाहिँ हत्या भएको थियो। तर मेरो चाहिँ चासो के छ भने नेपाली जनता नेपाली नेपाली बिचमा चाहिँ मुठभेडको स्थिति ल्याइदिने, मुठभेडको स्थिति ल्याइसकेपछि जुन किसिमको रिक्तता र तिक्तता त्यहाँ पैदा हुन पुग्छ, त्यहाँ खेल्ने ग्रान्ड डिजाइन अन्तर्गत भएका कुरा हुन् नि त। त्यसैले एक थरीले भनेको के भनेदेखि केपी ओली भने पनि सीके राउत भने पनि पुग्ने ठाउँ त्यही हो भन्ने तर्क आएको त्यहाँबाट छ नि त। यसले त त्यो तर्कलाई बल दिने हो नि त। मुठभेड भयो मानौँ, नेपाल राष्ट्रलाई के फाइदा हुन्छ त त्यसबाट? राजनीतिक दललाई फाइदा होला, घाटा पनि होला ल, तर नेपाली जनता र नेपाल राष्ट्रलाई चाहिँ त्यसले के पे गर्छ त?
क्षति बाहेक केही पनि छैन।
अनि त्यो कुरा हामी किन गरिरहेका छौँ त? यति कुरा बुझ्दैन नि त हामी। म त साधारण एउटा मामुली मान्छे हो, पढाएर पेट पाल्ने, उनीहरू त नेता हुन् नि, उनीहरूले यो कुरा बुझ्नुपर्छ नि त। उनीहरू के मूर्ख भएर यो कुरा नबुझेका हुन् त? त्यस कारण यो योजनाबद्ध हो, नेपाली नेपाली बिचमा दरार पैदा गर्ने, विषमता ल्याइदिने र विद्वेष बढाइदिने। त्यसले गर्दा हामी लड्न भिड्न थाल्छौँ, रिक्तता र तिक्तता त्यहाँ उत्पन्न हुन्छ, अनि त्यहाँ आफ्नो चौकी बसाउने खेलाडीहरूको ग्रान्ड डिजाइन हो यो कुरा।
यदि त्यो भोलि भएन भने अर्को कोर्स लियो भने
त्यसले अर्को कोर्स भन्नाले कस्तो हो?
एमाले संविधान संशोधनका बारेमा चाहिँ मधेसमा गएर केही त्यस्ता खालका पोजिटिभ सम्बोधन गरेर यतातिर त्यो पोजिटिभ म्यासेज आउँदाखेरि मोर्चालाई पनि त्यसले सपोर्ट गर्यो भने त त्यसले एउटा राजनीतिक कोर्स लेख्ला नि अर्को परिवर्तन।
होइन, यहाँ त विन डिफिटको स्थिति आउने भयो नि त। जस्तो एमाले पेलेर अगाडि बढ्यो भने पनि विन डिफिटको स्थिति आउने भयो, मधेसवादीहरूले पेलेर एमाले अगाडि बढ्नै दिएनन् भनेदेखि पनि विन डिफिटको स्थिति आउने भयो, अथवा त्यहाँ राज्य आउनु पर्ने भयो।
ओके,
त्यसले त दुवै शक्तिलाई त फाइदा गरेन नि,
जताबाट भए पनि देशलाई घाटा छ।
गरेन नि त।
अब संविधानतर्फ आउँ। 2074 साल माघ 7 गते भनेर दलहरूले साइन गरेर एउटा कानुन निर्माण गरेका छन्, मूल कानुन। निर्वाचन गर्नुपर्छ, 3 तहको निर्वाचन, स्थानीय तहको निर्वाचन वैशाख 31 गतेको लागि घोषणा गरिएको अवस्था छ। के देख्नुहुन्छ, सम्भव छ?
अब अस्ति एउटा कार्यक्रममा म पनि उपस्थित थिएँ र त्यहाँ चाहिँ एमालेका यो नियम ऐन हेर्ने सम्बन्धी पूर्व मन्त्री पनि सहभागी थिए। उनले भन्दै थिए कि 3-4 चाहिँ कानुन नबनाइकन अहिले नै निर्वाचनको सम्भावना छैन भन्दै थिए।
निर्वाचन आयुक्तहरू पनि त्यहाँ थिए, उनीहरू पनि त्यो कुरामा सहमति जस्तो जाहेर गर्दै थिए। त्यस यता चाहिँ हाउस बसेको र केही कुराहरू पारित गरेको मैले सुनिरहेको छैन। दल दर्ता सम्बन्धी नियम नै हामीलाई दिइराखेको छैन। मात्रै होइन कि स्थानीय इकाइ पुनर्संरचना सम्बन्धी कार्यदलको जुन प्रतिवेदन हो त्यो प्रतिवेदनसम्म पनि निर्वाचन आयोगलाई उपलब्ध गराइरहेको स्थिति छैन। हिजो मात्रै चाहिँ निर्वाचन आयोगले चाहिँ हामीलाई त्यो कागज चाहियो भनिरहेका थिए,
744 स्थानीय तह त त्यहाँ आफ्नो ठाउँमा आयो हिजो मात्र प्रतिवेदन।
अनि त्यो त्यहाँ प्रस्तुत भएर औपचारिक रूपमा त निर्वाचन आयोगलाई त दिइएको अवस्था त छैन र दल दर्ता सम्बन्धी जुन आवश्यक ऐनहरू हुन् ती पनि बनिसकेका छैनन् भन्ने छ।
निर्वाचन आचार संहिता त लागू गरिसक्यो,
आचार संहिता लागू गर्यो तर ऐन दिइराखेको तिनवटा ऐनहरू अझै पनि पुगेको छैन भन्दै थिए त्यहाँ। त्यसपछि अरू जुन पूर्वाधारहरूका कुराहरू हुन्, पूर्वाधारका कुराहरू पनि बाकस होला, अरू कुराहरू होलान्। गाडी नै चाहिँ इन्डियासँग माग्ने भन्ने म हिजोको मात्रै निर्वाचन आयोगको कुरामा सुन्दै थिएँ। निर्वाचन बाकस छैन भन्ने कुरा त सुनेकै थिएँ, मतपेटिका, गाडी पनि छैन, मसी पनि छैन, केही पनि छैन, अनि केमा निर्वाचन गराउँछन् त यिनीहरूले? निर्वाचन आयोग भनेको खालि 5जना चाहिँ मान्छेलाई लगेर जारी खुवाउने मात्रै ठाउँ हो क्या हो?
देख्नुहुन्न।
खोइ त उनीहरू पनि त्यसो भन्दैछन्, हामीलाई दल दर्ता सम्बन्धी ऐन छैन, अरू दुईवटा ऐन छैन भन्छन्, मतपेटिका छैन भन्छन्, गाडी पूर्वाधार छैन भन्छन्, चुनाव आउनु 2 महिना बाँकी छैन, अनि कहाँ निर्वाचन गर्छन् त यिनीहरूले? के आधारमा निर्वाचन गर्छन् यिनीहरूले?
तर तल्लो तहमा त कसलाई उम्मेदवार बनाउने त्यस्ता खालका माहौल त सृजना देखिएको छ नि, अहिले समाचारहरू त आइरहेको छन् नि त।
अनि त्यो पनि चाहिँ मनसा वाचा कर्मणा आए जस्तो मलाई लाग्दैन। एक त मधेसवादी र जनजातिहरूको कुरै अर्को छ, त्यसपछिको जुन छ माओवादी पनि चाहिँ के भने आफ्नो प्रतिरक्षात्मक स्थिति देख्छ, म त्यसरी उद्वेलित होला जस्तो मलाई लाग्दैन। काङ्ग्रेस पनि चाहिँ द्वैत मनस्थितिमा छ, एउटा एमाले ट्याउ ट्याउ गर्छ, त्यो एउटाले के हार्ने हो?
फेलियर स्टेटतर्फ अगाडि त बढ्दै छैनौँ हामी अहिले।
होइन, हाम्रो अहिलेको धरातली यथार्थ त त्यही हो। तर अब नेपाली जनताले कति दुःख पाउनु पर्नेछ, कति व्यवधानहरू आउनेछन्, के के हुनेछ। खुल्लम खुल्ला राज्य विप्लवको कुरा छ, राज्य विभाजन गर्छौँ भन्छन्, गर्छौँ के गर्छौँ भनेर चाहिँ नेताहरूले आएर राष्ट्रपतिलाई आउन यसरी ठड्याएर भन्छन्। राष्ट्र बोल्न सक्दैन, बौद्धिकहरू एकदम ठिक छ, सीके राउतलाई चल खबरदार भन्छन्, काठमाडौँमा पत्रिका चलाएर बसेका छन्। अनि यसले त हाम्रो राष्ट्रको त भविष्य त विफलतैतिर लगिराखेको छ।
दलहरूको कुरा र निर्वाचनको कुरा भयो, तर सरकारले अहिले गरेको जुन कुराहरू छ, संविधान संशोधन प्रस्ताव त्यहाँ दर्ता गर्यो, स्थानीय तह निर्वाचनको लागि मिति घोषणा गर्यो, तयारी गरिराखेका छौँ भनेको छ, 2 लाख सुरक्षाकर्मी परिचालन गर्ने भनेको छ। यी यावत कुराहरू सरकारको गतिविधिलाई तपाईँले कसरी बुझ्नु भएको छ? के हो यो?
होइन, सरकारको एउटा औपचारिकता र किनभने राजनीतिमा त्यसै पनि जे भनिन्छ त्यो गरिँदैन, जे गरिन्छ त्यो भनिँदैन भन्छ। राजनीतिको सूत्र चाहिँ त्यो हो।
उल्टा है।
ट्याक्कै उल्टा त्यो छ। सुन्दरीसँग तुलना गर्छन् नि नेताहरूले, सुन्दरीहरूले सबै कुरा देखाउँछन् अरे, बिकिनी पनि देखाउँछन् अरे, तर बिकिनीभित्र के छ भन्ने कुरा कहिले पनि देखाउँदैनन् अरे। राजनीति पनि त्यस्तै भन्छन्, जे भनिन्छ त्यो गरिँदैन, जे देखाइन्छ त्यो दिइँदैन, जे दिइँदैन त्यो देखाइन्छ सुन्दरीले भने जस्तो राजनीति पनि त्यही हो भन्छन्।
अहिले सरकारको क्रियाकलाप के हो त? त्यही हो।
त्योभन्दा खतरनाक छ, किनभने माओवादी चुनावमा जानुपर्ने त कुनै अवस्थै छैन, कारणै छैन। त विद्यार्थी युनियनको हेर्नुहोस् न, जहाँ जहाँ आफ्नो विजय हुन्थ्यो त्यहाँ त्यहाँ चाहिँ लक गरिएन, जहाँ जहाँ आफ्नो विजय हुँदैन थियो त्यहाँ त्यहाँ लक गरियो, निर्वाचन हुन दिइएन। जब एउटा विद्यार्थी युनियनको निर्वाचन गर्न सक्दैन यो देश भने, त्यो पनि 1 वर्ष हो र 10 वर्षदेखि स्थानीय इकाइको निर्वाचन नभएको पनि अहिले 20 वर्ष भइसक्यो, एउटा ऐनसम्म दिइएको छैन भनेदेखि निर्वाचन हुन्छ भन्ने कुरालाई हामीले कसरी पत्याउने हो?
एउटा प्रश्न यहाँनिर तपाईँले भनिराख्दाखेरि आम मानिसको बुझाइ के छ भने स्थानीय तहको निर्वाचन गर्ने भनेर भनिएको छ, एक दिनमै स्थानीय तहको निर्वाचन कसरी सम्भव छ भनेर प्रश्नहरू बाहिर आम जनमानसमा चाहिँ त्यो आशंका आएको अवस्था छ। के हो वास्तवमा एक दिनमै सम्भव छैन चुनाव?
अब राज्यले चाह्यो भने त असम्भव भन्ने कुरा केही पनि हुँदैन, किनभने पूर्वाधार भइसकेको राज्य हो हाम्रो। 1 लाखभन्दा बढी सेना छ, 72,000 भन्दा बढी चाहिँ जनपद प्रहरी छ, 36,000 भन्दा बढी सशस्त्र सेना छ, 80,000 भन्दा बढी निजामतीहरू छन्, अरू पनि सरकारी ढिकुटीबाट कोष खाने तलब खानेहरू छन्।
असम्भव त मैले त केही पनि छैन, सम्भव छ, तर त्यसमा चाहिँ हाम्रो unity in one, command in one चाहियो,
त्यो छैन।
त्यो चाहिँ म देखिराखेको छैन।
निर्वाचन सम्भव चाहिँ छ,
जस्तो भनौँ न, एउटा प्रहरीको प्रमुख त निर्वाचन गर्न सक्दैनन् यिनीहरूले। अब निर्वाचन आयोगले पनि खबरदार हेलिकप्टर चलाउला भन्यो, त्यसको भोलिपल्टदेखि सबभन्दा बढी चाहिँ हेलिकप्टरै चलाउन थाले यिनीहरू। निर्वाचन गराउने मनसाय होइन नि त यो। तपाईँ अघि आचार संहिताको कुरा गर्नुभयो, महत्त्वपूर्ण कुरा आचार संहिता लागू भयो, घोषणा भयो भएन होइन नि त। महत्त्वपूर्ण कुरा त्यसप्रतिको हाम्रो प्रतिबद्धता के हो र आचरण के छ त्यो हो नि त। र अहिले हेर्नुहोस् कर्मचारीको सर्वबाट तपाईँ कुरा, त्यसपछि एकपछि हेर्नु पाँच पाँचजना चाहिँ उपकुलपतिहरूको नियुक्ति भयो, सिडिओहरू चलाइयो। हिजो मात्रै चाहिँ प्रधानमन्त्री हेलिकप्टर लिएर चार ठाउँ कुद्नुभयो, आफ्नो पार्टीको कार्यक्रममा चाहिँ सेनाको हेलिकप्टर लिएर कुद्नुभयो। घोषणा जारी गर्नु, आचार संहिता जारी गर्नु महत्त्वपूर्ण कुरा होइन नि त।
तर त्यही कुराले चाहिँ जनतामा त आशा त छ नि सर।
र जनताको आशा त एउटा मनोवैज्ञानिक कुरा हो, आत्मगत कुरा हो, तर निर्वाचनका लागि त वस्तुगत कुरा चाहिन्छ, वस्तुगत पक्ष चाहिन्छ, राजनीतिक र राष्ट्रिय माहौल चाहिन्छ। महत्त्वपूर्ण कुरा चाहिँ के भने एउटा आत्मविश्वासको र एउटा आम राजनीतिक दलहरूको बिचको चाहिँ सहमति महत्त्वपूर्ण कुरा हो नि त। केही महत्त्वपूर्ण राजनीतिक शक्तिहरू हामी यो प्रक्रियामै सामेल हुँदैनौँ भन्दैछन्, केही चाहिँ नियम कानुनले चाहिँ साथ दिइराखेको छैन भन्दैछन्। स्वयं निर्वाचन आयोग चाहिँ हामीलाई चाहिँ ऐन दल दर्ता सम्बन्धी ऐनै प्राप्त छैन भन्दैछ। र चाहिँ के भने स्थानीय निकाय सम्बन्धी जुन कार्यदल हो त्यो कार्यदलको रिपोर्टसम्म पनि उसले भन्छ 90 दिन भन्छ, कहिले 60 दिन भन्छ, त्यो समय पनि हामीबाट घर्केर गइराखेको छ। बल्ल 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 निर्वाचन आयुक्तहरूको नियुक्ति त भयो, तर अरू पूर्वाधारहरू दिइएको छैन। त्यसले मात्रै निर्वाचनको सम्भावनालाई ग्यारेन्टी गर्छ नि त। ग्यारेन्टीतर्फ चाहिँ राज्यको अभिप्राय देखिँदैन, त्यो मैले भन्नु खोजेको हो।
अगाडि भन्नुभएको थियो नि एउटा सर्वदलीय सहमति हुन पर्यो, त्यो सहमतिमा सबै दलहरू सरकारमा संयुक्त सरकार हुन पर्यो, सरकार भइसकेपछि यो सम्भव छ भन्नुभएको थियो तपाईँ है। अहिलेको कन्डिसनमा आउँदाखेरि सरकारले त्यसका लागि चाहिँ कोर्स थालेको भन्दाखेरि पनि स्पेसल निर्वाचनकै लागि फोकस गरेको अवस्था छ। यता संविधान संशोधन गर्ने भनेर सरकारले भन्यो, यता विपक्षले हुनै दिन्नु भनेको अवस्थामा 2/3 पुर्याउनु पर्ने एउटा बाध्यात्मक परिस्थिति छ संविधान पास गराउनलाई। मधेसी मोर्चाले पास गराउनै पर्छ अनि बल्ल हामी निर्वाचनमा सहभागी हुन्छौँ। तपाईँले अघि भनेको कुरा र अहिले बिचमा भनेका कुरालाई ल्याएर जोड्दाखेरि यो तीन जुन सर्वदलीय कुरा गर्नुभयो त्यसमा चाहिँ कसरी सम्भव छ त? त्यो त सम्भवै छैन भनेपछि देश त हामी त राजनीतिक कोर्सभन्दा बाहिरको कोर्सतिर जाँदैछौँ भन्दाखेरि प्रश्न भयो नि त, होइन?
होइन, त्यो त तपाईँको भनाइ त तथ्याङ्कले पनि सपोर्ट गर्दैन, किनभने मधेसवालाले आफै भनिसकेका छन् कि शेरबहादुरको नेतृत्वमा भने हामी निर्वाचनमा जान्छौँ भनेर भनिसकेका छन्। तर के आयो भने जुन सत्ताको हड्डी छ त्यो हड्डी त कोही पनि छुन तयार छैन, होइन? पुलिसको चिफ तपाईँको 2 महिना अगाडि चाहिँ बिदामा बसेर नम्बर 2लाई अगाडि बढाइदिनु पर्नेमा हेर्नुहोस् 1 मिनट अगाडिसम्म त्यही चिफ कायम रहन्छ, त्यसपछि के हुन्छ भन्ने कुरा अन्यल छोडिरहन्छ। राज्यको तरिका हेर्नुहोस् न, यिनीहरूको राज्य चलाउने तरिका। अब यहाँ तपाईँको के भन्नु, अब अहिले तपाईँ भन्नुहोस्, अब के छ, यही सरकारबाट प्रचण्डैबाट चाहिँ निर्वाचनको तिथिमिति घोषणा गराएर सारा दोष जति उनको टाउकामा हालेर अनि म चाहिँ एउटा निर्वाध प्रधानमन्त्री हुन्छु भन्ने दाउमा चाहिँ शेरबहादुर बसिदिएका छन् त्यहाँ। अब एमालेको मनमा त तुस छँदैछ, यो कुरा उसलाई राम्रो लागेको छैन, किन उसलाई ढालेर यो सरकार बनेको छ। मधेसवादीहरूलाई त सत्ता साझेदारी नभइकन उनीहरू कुनै पनि कुरा मान्दै मान्दैन, त्यो कुरा प्रश्न हो। होइन भने संविधान संशोधन भएपछि मात्रै चाहिँ निर्वाचनमा जान्छु भन्ने कुरा नै भ्यालिड छैन, किनभने संविधान संशोधन हुन्छ कि हुँदैन भन्ने कुरा त हाउसको गणितले तय गर्ने कुरा हो, त्यहाँ त गणित त पुग्दै पुग्दैन।
2/3 कुरा छ, पुग्दै पुग्दैन अहिलेको कन्डिसनमा।
त्यसो भने त्यो प्रक्रियामा किन जानु पर्यो, अहिले नै सहमतिको संशोधन गरे भइगयो नि त। त्यस कारण मैले भनेको प्याकेजमा सहमति गरौँ, त्यो अन्तर्गत संविधान संशोधन, निर्वाचन र सत्ता चुनावी सरकार लगायतका 3-4 बुँदाहरू ती आइपुग्छन्, सजिलो छ नि त। त्यसकारण यो तपाईँ निश्चिन्त हुनुहोला, जे राजनीतिमा देखिएको छ त्यो विषयवस्तु होइन। विषयवस्तु चाहिँ के हो भने नेपाली नेपालीको बिचमा रिक्तता र तिक्तता बढाइदिने, मनोमालिन्य विद्वेष खडा गरिदिने, अनि जुन खाली ठाउँ भ्वाङ पर्छ त्यहाँ आएर आफू बस्ने, आफ्नो चौकी त्यहाँ कायम गर्ने ग्रान्ड डिजाइन हो यो।
राजनीतिक दलहरूले त्यही जनताको प्रतिनिधित्व गर्ने होइन र?
अब सिद्धान्त त हो, तर तपाईँ देखिरहनु भएको छ कसले प्रतिनिधित्व गरिरहेछ। उदाहरणको लागि संविधानमा चाहिँ 26 चाहिँ लब्ध प्रतिष्ठित व्यक्तित्वहरूको लागि भनेर 26वटा कोटा निर्धारित छ, तर त्यहाँ त्यस्तो भएको छ त? सबैभन्दा गनाएका र भ्रष्ट व्यक्तिहरू त्यहाँ पुगेका छन्। राजदूतको नियुक्ति हेर्नुहोस्, अन्तर्राष्ट्रिय रूपमा ख्यातिनाम व्यक्तिहरूले चाहिँ त्यो पद पाउने भनिएको छ। खुल्लम खुल्ला 1 करोड रुपियाँ तिनीहरू बिक्री भएका छन्। भनिएअनुसार गरिएको छ र यो देशमा? भनिएअनुसार त केही पनि कम्युनिस्ट भनेको छ, सबभन्दा पुँजीपति भएर हिँडिराखेको छ। सर्वसाधारण जनतालाई देशभक्ति र राष्ट्रियतालाई सुदृढीकरण गर्ने भनेको छ, सबभन्दा राष्ट्रियता कमजोर भएर गएको छ। भनेअनुसार त केही पनि भएको छैन यो देशमा।
दलहरूले आफ्नो मनोमानी गरे।
होइन, मनोमानी मात्रै होइन, राजनीतिमा कति अवस्थामा मनोमानी गरिन्छ होला, तर राजनीतिको मर्म बुझिएन यो देशमा। राजनीति भनेको आर्थिक सामाजिक रूपान्तरण गर्ने विषयवस्तु हो। राज्य र सरकार भनेको त्यो प्राप्त गर्ने इन्स्ट्रुमेन्ट हो। Political parties and government these are instrumental to have all this. तर यहाँ त्यो भएन, यहाँ मेरो लागि भयो। म एउटा मन्त्री भएँ भने मेरो दुईजना राजदूत, मेरो एउटा एमडी, मेरो फलानु यस्तो, म प्रधानमन्त्री भएँ भने वरिपरि मेरा चट्टाबट्टा र जहान परिवारहरू। त्यो राजनीति होइन नि त, त्यो राजनीतिक दलको चरित्र पनि होइन त्यस्तो। यही कुरा जनजातिको हकमा भयो, मधेसीको हकमा भयो, महिलाको हकमा भयो। महिला भनेको आफ्ना श्रीमतीलाई प्रधान न्यायाधीश, स्पिकर, राष्ट्रपति बनाउने विषय हो र तिनीहरू महिला हुन् र? जो बेसी महिलाको लागि लडिरहेछन् गाउँ गाउँमा, पीडा अप्ठ्यारोमा छ, दमन ज्यान आग लागि चाहिँ के भने दाइजो ल्याएन भनेर मर्तेल खनाएर चाहिँ मारेको ती पो महिला हुन् त। ती महिला कहिले इम्पावर भयो त नेपालमा? त्यो महिलाको विषय होइन नि त त्यो। यही कुरा जनजातिको हकमा भयो, मधेसको हकमा भयो, दुर्गमको हकमा भयो, अपाङ्गताको हकमा पनि भयो। अघि मैले भने नि 26 जनाको सिटमा त लब्ध प्रतिष्ठित सहज चुनावी प्रक्रियाबाट आउन नसक्ने राउटे, चेपाङ, छन्त्याल, मुसहर, च्यामे, पोडे, दलित, पिछडा, दुर्गम, कमजोर महिला ती पो आउने हो त। ल हेर्नु त को पुगेको छ त्यहाँ। समानुपातिक भने त्यही हो, हो त्यहाँ चाहिँ समस्या हो के नारायणजी।
अहिलेको कन्डिसन सामान्य मान्छेलाई तपाईँको आफूले बुझे अनुसार विगत लामो समयदेखि राजनीतिलाई नजिकबाट निहाल्नु भएको छ, राजनीतिकै विश्लेषण गर्नुहुन्छ, आम जनताले बुझे अनुसार बुझाउनको लागि बुझ्ने किसिमले बताइदिनुहोस्।
एक्ज्याक्टली।
कङ्ग्रेस, माओवादी, एमाले, मधेस केन्द्रित दल र राप्रपा को अहिलेको यो भूमिका के हुनुपर्थ्यो, के भइरहेको छ, के गरेका छन् यिनी दलले? प्रत्येक दलको विश्लेषण गरौँ।
अब काङ्ग्रेस चाहिँ अहिलेको राजनीतिको लागि सबैभन्दा बढी चाहिँ घातक भूमिका खेल्ने र बिगार्नेको अगुवा हो,
घातक भूमिका खेल्ने र बिगार्ने अगुवा कस्तो खालको विषयलाई घातक भन्नु?
अगुवा। किनभने संविधान जारी गर्नुभन्दा अगाडि काङ्ग्रेस एमालेको बिचमा आलो पालोको कुरा थियो, त्यसमाथि घात भयो। संविधान जारी गर्ने कुरामा उसले जोड नदिनु पर्थ्यो या पछि हट्नु पर्थ्यो, तर संविधान जारी गर्ने कुरामा सहमतिमा आयो, आइसकेपछि ऊ त्यसमा कायम रहनु पर्थ्यो। यही कुरा माओवादीको हकमा पनि हो। उसले काङ्ग्रेस एमाले गठबन्धन तोडेर
माओवादी एमाले
माओवादी एमाले सरकार बनायो, ठिक छ, त्यसलाई पनि राष्ट्रले माफ दिएको थियो, तर त्यसलाई पनि तोडेर आफ्नो पहल कदमीमा अहिलेको गठबन्धन राजनीतिक बेइमानी हो नि त यो। त्यसपछि राजनीतिक बेइमानी गर्ने, आफ्नो औकातभन्दा बढेर भाग खोज्ने, 25वटा सिट छ, राज्य हतियार बसेको छ आज। उसलाई राजनीतिक नैतिक अधिकार छ यस्तो गर्ने? जब 25वटा सिट भएकोले राजनीतिक हतियार बस्ने हो सबै पदहरू माथिदेखि तलसम्म। नम्बर 2 बेइमानी यो भयो। त्यसपछि नम्बर 3 मा चाहिँ कमल थापा प्रवृत्ति किन आयो भने कमल थापालाई नम्बर 2 र परराष्ट्र दिइयो भने संविधान संशोधनमा राष्ट्रघात हुँदैन भन्ने तर्क छ उनको। त्यस्तो दोग्ला चाहिँ परिभाषा गर्न पाइन्छ। नम्बर 3 को कमजोरी उसको छ। नम्बर 4 मा चाहिँ अरू साना गच्छदार लगायतका दलहरू छन् र 5 नम्बरमा एमाले छ।
त्यो भने के लास्टमा 5मा राखिदिनु भयो नि एमालेलाई,
किनभने उसले चाहिँ संविधान जारीमा निर्णायक भूमिका खेल्यो, मतलब निर्णायक भूमिका खेलेन कि जिम्मेवारीपूर्ण भूमिका खेल्यो। निर्णायक त प्रचण्डै हुन्, फेरि प्रचण्डले नचाहेको संविधान जारी हुँदैन थियो, काङ्ग्रेसले लाचारी भूमिका खेल्थ्यो। मधेसवादीहरूको त के भने ढिङ्ग्याइ मात्रै हो, किनभने उनीहरूले चाहिँ राजनीतिक रूपमा चुकेको दण्ड दोस्रो संविधान सभामा पाएका हुन्। अहिले चाहिँ उनीहरूले जे गरिराखेका छन् त्यो चाहिँ गैर जिम्मेवारी, नेपाल राष्ट्रको अहित जाने खालको डरलाग्दो चाहिँ भूमिका हो। त्यसका दुईटा फोल्ड छन्।
के हो त्यो भने?
एउटा फुल वैधानिक फुल मधेसमा बसेर चुनावी निर्वाचित भएर आएका नयाँ नआएका मधेसीहरूको ठाउँबाट खेल्ने भूमिका, अर्को चाहिँ स्थानीय तहमा सीके राउतहरूले खेल्ने भूमिका। सीके राउतलाई सहयोग पुग्ने गरी काठमाडौँमा खेलिएको भूमिका चाहिँ मधेसवादीहरूको भूमिका हो। राष्ट्रियताका दृष्टिकोणले यी जम्मैको भन्दा डरलाग्दो भूमिका चाहिँ यी मधेसवादीहरूको भयो अहिले आएर।
भनेपछि दलहरूको भूमिकामा चाहिँ सबै दलमा प्रश्न चिन्ह चाहिँ खडा भयो।
100% प्रश्न चिन्ह खडा छ
अब यहाँनिर तपाईँले भन्नुभयो कि संविधान जारी गर्दा जुन किसिमले सहमति गरे कङ्ग्रेस, माओवादी र एमाले मिलेर, हैन, जसरी संविधान जारी भयो, संविधान कार्यान्वयन गर्ने बेलामा जनताका लागि संविधान ल्याएको हो नि त, हैन?
गरे।
तर कार्यान्वयन गर्ने बेलामा यिनै दल कोही दुईजना मिल्ने एउटा पाखा हुने, यो खालको परिवेश निस्कनु देशका लागि घातक त पक्कै छ। यो के कारणले यस्तो भइरहेछ?
अब यसमा हामीलाई पनि बुझ्न गाह्रो भइरहेछ, किन भारतले त अघिल्लो दिन नै आएर तिमीहरू यो बाटो नजाओ, संविधान यसरी घोषणा गर्नु उपयुक्त हुँदैन, सर्वस्वीकार्यता आउन सक्दैन, मिलेर अथवा 15 दिन पर्खेर संविधान जारी गर भन्ने कुरा चाहिँ विदेश सचिवले त्यो बेला आएर भनेका थिए। सारा राष्ट्रले त्यो कुरा सुनिराखेको थियो र हेरि पनि राखेको थियो। तर उनीहरूले के कारणले हो किन जबरजस्ती संविधान जारी गरे? ल संविधान जारी गरे ठिकै छ, किन संविधान चाहिएको थियो? तर त्यसपछि उनीहरू त्यसमा कायम रहेनन्। किन जारी गरेर किन कायम रहेनन्? यसको उत्तर नेपाल राष्ट्रले अहिले पनि थाहा पाएको छैन।
तपाईँले बुझेको के छ? बुझाइ, तपाईँको बुझाइमा के हो? खास वास्तविकता के हुन सक्छ यो?
मेरो बुझाइमा त हाम्रो बिचमा रिक्तता र तिक्तता बढाउने ग्रान्ड डिजाइनको अङ्ग भए नेपालका राजनीतिक दलहरू।
जुन संविधान जारी गर्दा मिलेका दलहरू अहिले टुक्रिएको अवस्था छ।
त्यो कृत्रिम थियो, किनभने यिनीहरूले 12 बुँदे त्यहाँ गरेका थिए, माओवादीको जनयुद्ध दिल्ली आधारित थियो। तर दोस्रो संविधान सभापछि संविधान जारी गर्ने प्रश्नमा यिनीहरूले चाहिँ उत्तरतिर सिरानी लगाइदिए। त्यसको बाई प्रोडक्ट आज देश भोग्दैछ। देशै नरहने हो कि भन्ने ठाउँमा आज यो कोर्स पुगिराखेको छ। अब यो कुरा म जस्तो साधारण मान्छेले जानेको छु र यस प्रकारले भन्छु भने नेताहरूलाई यो कुरा थाहा छैन होला त? किन गरे होला नि त उनीहरूले यो कुरा?
नेताहरूले आफ्नो ठाउँमा बुझेका छन्, तपाईँहरूले जुन नजिकबाट हेर्नु भएको छ तपाईँहरूले आफ्नो ठाउँमा बुझ्नु भएको छ। एउटा आम नेपाली नागरिक, जनता भनौँ अथवा नागरिक भनौँ, नागरिकभन्दा अलि स्तरीय खालको भयो, जनता अलि पीडित शोषित भयो, उसले बुझेको सामान्य निर्वाचन घोषणा भयो रे अथवा यो सहमति गरे रे भन्दाखेरि आज एकदम खुसी हुन्छन्, भोलि यो सहमति तोडियो रे भन्दा दुखी हुन्छन्। सामान्य हाम्रो नेपाली जनता आज सहमति हुँदैछ रे भन्दाखेरि, हुनेवाला छ भन्दा समाचार सुन्दाखेरि खुसी हुन्छन्, केही निकास निस्कला कि भन्ने। यो दोधारमा नेपाली जनता जहिले पनि रहने 60, 70, 7 दशकको यो इतिहास हेर्दाखेरि देश त्यसो भए परिवर्तन हुन अझै समय लाग्ने हो यही अवस्थाले?
होइन, अब परिवर्तन त हामीले गन्तव्य नै तय गरेका छैनौँ, किनभने राजनीतिक प्रश्न नै हामीले निर्कुल गरेका छैनौँ।
मैले 2007 सालदेखि यहाँसम्मको अवस्थालाई निर्क्योल गर्न खोजे।
होइन, मैले राम्रोसँग बुझेर त्यसको उत्तर दिन खोजिराखेको के भने राजनीतिक प्रश्न नै हाम्रो अन्य अहिले पनि तपाईँले 7 साल भन्नुभयो, हाम्रो राजनीति त अहिले पनि 7 सालमै छ नि त। दिल्ली धाउने 7 सालमै छ हाम्रो प्रवृत्ति। 25, 30, 60 वर्षको अभ्यासबाट दिल्लीबाट हामीलाई राजनीतिले अलिकति डिट्र्याक्ट गराएको थियो। अब फर्केर हामी फेरि 7 सालमा पुगेका छौँ र हरेक घटनामा दिल्ली धाउने प्रवृत्तिको पुनरावृत्ति भएको छ। र दिल्ली रमण रेग्मीका पालामा जुन समन्वयात्मक भारतसँग विदेश नीति चलाउने भनिएको थियो, प्रचण्डको 25 बुँदेमा ठ्याक्कै त्यही छ, ठ्याक्कै क्या उनीहरूले जानीबुझी त्यो शब्द हालेको फेरि त्यहाँ भनेपछि हाम्रो विदेश नीति पनि त्यहाँ पुगेको छ। समन्वयात्मक विदेश नीति भनेको के हो भन्ने कुरा शान्ति सेनामा चाहिँ इन्डियाको कमान्डमा जानुपर्छ भनेर नेपाली सेनालाई प्रस्तावित गरियो अस्ति। समन्वयात्मक विदेश नीति भनेको चाहिँ त्यो हो र युएनमा नेपालको आफ्नो भोइस हुने छैन। रिजनमा जुन किसिमको एउटा रिजनल चाहिँ कूटनीतिक चाहिँ सङ्घ संस्थाहरू छन् तिनलाई चाहिँ नेपथ्यमा पार्ने भन्ने योजना छ त्यहाँभित्र। त भनेपछि त नेपालको विदेश नीति, कूटनीति, राजनीति पनि ठ्याक्कै 7 सालमा छ त, अनि हामी 73 सालको सपना देख्नु नै बेकार छ नि त।
नेतृत्वमा कमजोरी हो,
होइन, नेतृत्वमा कमजोरी भन्नाले नेतृत्वको जुन एउटा राजनीतिक र राष्ट्रिय बेइमानी हो त्यसको घाममा यो देश पर्यो। प्रजातन्त्रको नाममा, जनयुद्धको नाममा, कम्युनिस्ट पार्टीको नाममा त्यो कामहरू भए, दुखान्त चाहिँ त्यहाँ हो।
दल आफैमा नराम्रो होइन, त्यसको नेतृत्व र व्यवस्थापकीय पक्ष कमजोर भयो भन्दा हुन्छ त्यसो भए
अनि मैले तीन चारवटा कुरा भनेको छु, किन त यस्तो भन्दाखेरि non visionary, non committed, careerist र करप्ट लिडरसिप नेपालको राजनीतिको समस्या हो at this time.
अहिलेको condition.
Yes, non visionary, तिनीहरू कहाँ जानेछ भन्ने कुरा थाहा छैन। नन कमिटेड, तिनीहरू प्रतिबद्ध छैनन्, आफ्नो विचारप्रति प्रतिबद्ध छैनन् तिनीहरू। कम्युनिस्ट भन्छन्, कम्युनिस्ट जस्ता छैनन्। काङ्ग्रेस भन्छन्, डेमोक्रेट छैनन्। क्यारियरिस्ट, क्यारियरको लागि जे पनि गर्ने, मुलुकलाई बन्धक राख्नु पर्यो भने पनि राखिदिने, करप्ट, भ्रष्ट, यति भ्रष्ट कि तपाईँको यो 10 वर्षमा उनीहरूले उपचारको नाममा मात्रै 4 अरब रुपियाँको चाहिँ ढुकुटीबाट दुरुपयोग गरेको देखियो, जुन चाहिँ राजतन्त्रले 250 वर्षमा 4 करोड गरेन। यो भन्यो भने प्रतिगामी भन्छन् यहाँबाट बाहिर निस्किन सकिँदैन, धन्न म बच्छु होला, यो भोलि प्रकाशित हुन्छ होला, भोलि म कहीँ गएर लुकेर बस्छु। यस्तो पनि डेमोक्रेसी हुन्छ घाटे हो। यो नै नेपालको राजनीतिको समस्या हो।
लोकतन्त्र, सङ्घीयता, गणतन्त्र भनेर हामी चाहिँ जुन हुङ्कार गर्छौँ नि, नेताहरू हामी बोलिराख्छौँ, जनतालाई बुझाउन खोजिराख्छौँ, नेताहरूले नै नबुझ्दाखेरिको परिणाम हो भन्दाखेरि
होइन, बुझाइमा त के हुन्छ, जहिले पनि ज्ञान भन्ने कुरा, बुझाइ भन्ने कुरा चाहिँ निरपेक्ष हुँदैन, सापेक्ष हुन्छ। त्यही चिजलाई तपाईँ कति बुझ्नुहुन्छ, कसरी बुझ्नुहुन्छ, त्यसमा डिपेन्ड गर्छ। त्यसमा कन्सटेन्ट त हुने नै भयो। मुख्य कुरा चाहिँ तपाईँ त्यो विषयप्रति कतिको प्रतिबद्ध हुनुहुन्छ भन्ने हो। तपाईँले मलाई अन्तर्वार्ता लिनुहुन्छ भनेदेखि तपाईँले हिजोदेखि तयारी गर्नुपर्छ, तपाईँसँग त्यो अनुसारको डकुमेन्ट हुनुपर्छ। यहाँ यस्तो हुन्छ, यहाँ यस्तो हुन्छ, तपाईँ यस्तो कुरा भन्दै हुनुहुन्छ, कसरी म्याच गर्यो भनेपछि अर्कोचोटि मैले इमान्दार के भन्नुपर्ने हुन्छ नारायणजी भनेदेखि तपाईँसँग म अन्तर्वार्ता बस्न सक्दिनँ भन्नुपर्ने हुन्छ। यहाँ त्यस्तो छ त, जे मन लाग्यो अन्ठसन्ठ सोध्यो, जो मन पऱ्यो त्यो ल्याएर यहाँ उफार्यो, अनि जे यता प्रायोजित, त्यस्तो हुँदैन नि त। नेताहरूको कुरा पनि त्यही हो,
अहिलेको अवस्था त्यही नै हो।
झन् बढी हो अहिले त। अहिले तपाईँ भन्नुहोस् न, परराष्ट्र मन्त्री कसरी हुने, अर्थमन्त्री कसरी हुने, राजदूत कसरी हुने, केही छ्यान दिएकै छैन यो देशमा। लुवाङ्गे एउटालाई गुरुलाल लगेर अर्थमन्त्री बनाइदिन्छन्, 8 क्लास पढेकोलाई लगेर परराष्ट्र मन्त्री बनाइदिन्छन्, मेन पावरको दलाललाई लगेर राजदूत बनाइदिन्छन्। देश चल्छ भने तपाईँको भन्यो रिसाइहाल्छन्, भन्नै हुँदैन। केही पाएन, युनिभर्सिटीको भिसी पाएन, बेहुलाको राजदूत गराउँछ भन्छन्।
डाक्टर सुरेन्द्र केसीसँग कुरा गर्दाखेरि अर्कै खालको त्यो सोच आउँछ, भन्छन् कि अलि प्रश्न चाहिँ त्यस्तै सोधिदिनु होला है भन्छन् कि मैले त्यस कारणले सोधेको छु कि अहिले स्थानीय तह पुनर्संरचना दलहरूको आफ्नो ठाउँमा छ, निर्वाचनको अलि वातावरण छ, अलिकता पोजिटिभ म्यासेज पनि जाओस्। स्थानीय तह पुनर्संरचना आयोगले जुन खालको 719 स्थानीय तह हुने भनेर जुन खालको प्रतिवेदन बुझायो, त्यसमा सरकारले अर्को फेरि कार्यदल गठन गरेर 744 स्थानीय तह हुने भनेर तराईमा 21 सहित 25वटा स्थानीय तह अहिले थपेको अवस्था छ। यसले चाहिँ जो असन्तुष्ट पक्ष छ नि, त्यो सहमतिमा आउने सम्भावना देख्नुहुन्छ तपाईँ?
होइन, छैन। उनीहरूको मागै त्यो होइन भनेको। उनीहरूको त खुल्लम खुल्ला के भने पहाडबाट तराई छुट्याउने भन्ने हो, उनीहरूको माग त्यति हो। ल समग्रमा मधेस अहिले आउँदैन भने कमसेकम अहिले चाहिँ पहाडलाई मधेसबाट पृथक गरिदिउँ। उनीहरूले फेरि के ढाँटेकै छैन, यो हाम्रो पहिलो किस्ता हो, त्यसपछि हामी सङ्घीय आयोग मार्फत सुदूरपूर्वको पहाड र मधेस र सुदूरपश्चिमको मधेसलाई चाहिँ हासिल गर्छौँ। उनीहरू खुल्लम खुल्ला। प्लस त्यसो भने एमाले प्रश्न गर्यो, त्यसो भने तिमीहरू संविधान संशोधन भइसकेपछि चाहिँ निर्वाचनमा जान्छौ त भनेर सोध्यो। मधेसवालाले के भन्यो भने हामी विचार गर्छौँ, त्यो पहिला यो त गर्नुहोस् भन्छन्। कमिटेड त छैनन् नि उनीहरू। अघि मैले कमिटमेन्ट छैन भने नि उनीहरूको कसैको पनि कमिटमेन्ट छैन भनेपछि यो त खेल भन्ने कुरा त प्रष्टै देखियो नि त।
अन्त्यमा राजनीति फोहोरी खेलै भएको अवस्था छ, निकास कसरी निस्कन सक्छ?
होइन, राजनीतिक फोहोरी खेल मात्रै भए त फोहोर सफा गर्नुहुन्थ्यो, राजनीतिको नाममा यो देश सिद्ध्याउने हो कि भन्ने ठाउँमा पो हामी आयौँ त। मैले भनेको छु यो देश, म दोहोऱ्याएर भन्छु, स्ट्रेस दिएर भन्छु म, यो देश आफ्नो इतिहासको अन्तिम बिन्दुमा छ। यही तरिकाले हामी अगाडि जाने हो भने म तपाईँका श्रोताहरूलाई भन्न चाहन्छु, यो देश रहँदैन। क्याटेगोरिकल्ली भन्छु म, यो देश रहँदैन। अब यसरी राज्य चलाउने होइन, यिनीहरू राज्य चलाउन अक्षम भन्ने देखियो। राजनीतिमा फोहोर भएको कुरा मात्रै होइन यो। यो राष्ट्रलाई बचाउने कि नबचाउने, हाम्रा पुर्खाले बनाएको देश हो नि यो। मग्नीमा आएको र देश हो र यो कैयौँ देशहरू मग्नीमा आएका छन्। इस्ट टिमोर मग्नीमा आयो, इजरायल मग्नीमा आयो, बङ्गलादेश मग्नीमा आयो। हामीले लडेर ल्याएको देश हो नि त यो, लडेर बनाएको देश हो नि त यो। देशमाथि खेलबाड गर्न पाइन्छ? त्यो राजनीति होइन, त्यो फोहोर मात्रै पनि होइन, यो देश सिद्ध्याउने खेल हो यो। हामी मिल्दैन यस्तो कुरा र यस्तो कुरा गर्न पाइँदैन। हामी यो पो भन्दैछौँ त नारायणजी।
हस् त, धन्यवाद छ, आइदिनु भयो, धेरै धेरै धन्यवाद छ।
हवस्, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो विश्लेषक डाक्टर सुरेन्द्र केसी। हवस् त आजको लागि इस्यु अफ the day यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।